आजको भिडियोमा सबैजनालाई नमस्कार। हाम्रो आजको यो जुन पडकास्ट रहेको छ, पडकास्टको नाम ऱ्यान्डम टक्स। आजको यो पडकास्टमा हामी आज हाम्रो नयाँ गेस्ट हाम्रो सुरज भाइ, जुन कि अहिले आफ्नो जर्नीको लागि एकदमै प्रिपेयर भइसकेको छ र आजको भिडियोमा हामी भाइसँग एज अ न्यू गेस्ट भनेर बोलाएका छौँ र भाइसँग हाम्रो एकदमै टपिक, धेरै टपिकहरूमा कुरा गर्नेछौँ। यो पडकास्टमा खासमा हामी ऱ्यान्डम टक्स किन राखेको नाम भने योमा डिफ्रेन्ट टाइप्सको टपिक्सहरूमा हामी कुरा गर्नेछौँ, like health, wealth, money, sorry for disturbance, health, wealth, relationship, happiness, AI, upcoming जेनेरेसनहरूमा जे के कस्ताहरू जबहरू आउनेछन्, धेरै टपिकहरूमा हामी कुरा गर्नेछौँ। र आजको न्यू गेस्ट भनेको हाम्रो सुरज भाइ। ल, सो फर्स्ट अफ अल म भाइलाई हाम्रो सोमा ऱ्यान्डम टक्समा welcome गर्न चाहेँ। Welcome to Random Talks Suraj भाइ।
Thanks Rajendra दाई। अनि हेलो एभ्रिवान, म चाहिँ सुरज। अनि मैले चाहिँ अहिले भर्खरै last year recently +2 pass out गरेको छु र मेरो घर चाहिँ विराटनगर 4 इकराई।
ओके, सो अब हामी कुरा गर्न जाँदाखेरि सुरुमा हामी भाइको जर्नीको बारेमा बुझौँ र भाइ के कस्तो स्कुल लाइफदेखि नै जर्नीको बारेमा कुराहरू गरौँ होइन। लाइक कहाँबाट स्कुलिङ भयो, सबभन्दा पहिला त कुन ठाउँमा जन्मियो त्यहाँदेखि नै स्टार्ट गरौँ होइन। अनि स्कुलिङ, कलेज र जुन अहिलेको के छ प्लान र फ्युचर प्लानहरूको बारेमा के कस्तो छ त्यो कुराहरू सेयर गर्नमा भाइलाई अलिक रिक्वेस्ट गरेँ। सो
मैले चाहिँ आफ्नो स्कुलको कुरा भन्नुपर्दा मैले चाहिँ गाउँकै स्कुल पढेको हो, जुन कि Shri Janaki secondary boarding school हो। मैले त्यहाँबाट क्लास 10 एससी पास गरेको र मेरो कलेजको कुरा गर्नुपर्दा चाहिँ मैले विराटनगरकै ग्रिनल्यान्ड इन्टरनेसनल कलेजबाट +2 पास गरेको हो र मैले अहिले रिसेन्टली चाहिँ जापानिज ल्याङ्ग्वेजको प्रोसेसहरू गरिरहेको छु र मैले अब जापान जाने सम्म पुगिसकेको छु। मैले यति कुरा भन्न चाहेँ।
ओके, ठिक छ भाइ। अपकमिङ जुन लाइफ जर्नी होस् त्यो एकदमै राम्रो रहोस्, एकदमै सुखमय रहोस् र सोचेको काम तिमीले चाहेको कामहरू पुरा होस्, हाम्रो पनि एकदमै विशेष त्यही रहेको छ। र अहिले ठ्याक्कै मेरो माइन्डमा आउँदाखेरि क्वेसन, तिम्रो के अरे जापानिज ल्याङ्ग्वेज यदि कोही अहिले जुन कोही नयाँ आदमी, नयाँ स्टुडेन्टहरू गर्न खोज्दैछ भने जो +2 लेभलमा छ या एससी के अरे 10 क्लासमा छ भने तिनीहरूलाई के कस्तो तिम्रो एज अ सिनियर तिमी कस्तो टाइपको गाइडेन्सहरू तिनीहरूलाई दिन सक्छौ त, र त्यसको गाइडेन्सको अलिक हामीलाई पनि सेयर गरिदेऊ त।
मैले यो जापानको कुरा भन्नुपर्दा चाहिँ जुन +2 pass out, +2 complete जसले जसले गरेको छ यो रिसेन्टली नयाँ साथीहरूले, त्यो चाहिँ ब्याचलरको लागि गर्दा हुन्छ जापान स्टडी भिजामा।
Okay,
अनि त्यसमा ल्याङ्ग्वेज सुरुमा त हामीलाई एउटा कन्सल्टेन्सी राम्रो खोजेर त्यहाँ जापानिज ल्याङ्ग्वेज जोइन गर्नुपर्छ र त्यसको एउटा N5 level भन्ने एक्जाम हुन्छ जुन कि हरेक स्टुडेन्टलाई दिनुपर्ने हुन्छ र त्यो एक्जाम दिइसकेर पास गर्नुपर्ने हुन्छ र अनि त्यो इन्टरभ्यू पनि हुन्छ जुन कि जापानकै टिचरहरूले लिन्छ, यहाँ अनलाइन नै हुन्छ या अफलाइन पनि हुन्छ, दुइटै माध्यमबाट। त्यो इन्टरभ्यू पनि पास गरेर अनि त्यसपछि हाम्रो एप्लाईको प्रोसेस हुन्छ जुन कि वाडा डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ र त्यहाँकै कन्सल्टेन्सीको सरले एप्लाई गरिदिनुहुन्छ। अनि त्यसपछि 3 मन्थ लेटर चाहिँ हाम्रो सिओई आउँछ जुन कि सर्टिफिकेट अफ इलिजिबिलिटी उसलाई भन्छ। त्यो आइसकेपछि हाम्रो 90% भिजा त्यही नै हो र बाँकी प्रोसेसहरू त्यही सिओई आइसकेपछि एनओसी बनाउने अनि फीहरू हाल्ने त्यसरी त्यस्तै गरेर अनि हामीलाई भिएफएक्स डेटहरू पनि बुक गर्नुपर्छ र त्यसपछि प्लेन टिकट काटेर जापान जाने हो।
okay, thank you for sharing your journey. एकदमै ल, म एउटा के क्वेसन सोध्दैछु भने एज अ स्टुडेन्ट तिमीले होइन मलाई बाहिर नै जानुपर्छ, बाहिर नै केही गर्नुपर्छ भन्ने जुन तिम्रो यो आयो नि माइन्डमा, हाम्रो कन्ट्रीमा पनि त धेरै टाइपको अपर्च्युनिटीहरू छन् नि, तर किन हामी त्यतातिर नहेरेर हामी विदेशै पलायन हुन खोज्छौँ त?
Why we all want to go abroad or foreign country? Why not Nepal? What's your opinion on this topic?
यहाँ दाइ भन्नुपर्ने कुरा के हो भने नेपालमा अहिलेको कन्डिसन जुन छ एकदमै एजुकेसन सिस्टमहरू पनि यहाँको मलाई होइन यहाँको एजुकेसन सिस्टम चाहिँ राम्रो छैन। जुन कि एउटा स्टुडेन्टले ब्याचलर गर्दा नि यहाँ 4 वर्ष लाग्छ, जुन कि ब्याचलर सकेर पनि यहाँ जब भनेको त्यही 15,000देखि स्टार्टिङ गर्नुपर्ने हो, जुन कि अहिले त्यो 15,000ले जीवन चलाउनलाई एकदमै गाह्रो भएको कारणले अहिले मैले चाहिँ यो स्टेप उचाल्न थालेको हो। र मैले यहाँको स्टुडेन्टहरूलाई र प्राय स्टुडेन्टहरू यहाँबाट विदेश पलायन हुनु भनेको रिजन नै यही हो, जुन कि हामीले आफ्नो काम गरे मार्फत जुन पैसा पाउने पर्ने हुन्छ, जुन हामीलाई सेटिस्फाई नै हुँदैन कि। अनि यहाँको जुन ब्याचलर लेभल पनि अब 4 वर्ष त हाम्रो त्यो ब्याचलर लेभल गर्नलाई नै लाग्छ, जुन कि त्यो रिजल्टहरू यताउता गर्दा 5 वर्ष नै लाग्छ। त्यसपछि हाम्रो अगाडिको जुन एमबिए यताउति गर्ने प्लान हुन्छ, धेरै टाइम लाग्छ यहाँ चाहिँ विदेशको कम्पेयरमा।
तर अहिले जुन यो हाम्रो रिसेन्टली प्रोटेस्टहरू भएको छ नि, त्यसमा भनेको छ अब टियुको रिजल्ट भनेको 3 महिनादेखि 6 महिनासम्मको भित्रमा निकाल्ने प्लानिङ गरिरहेको छ। मेबी इन फ्युचर त्यो एकदमै चाँडो इम्प्लिमेन्ट हुन्छ होला कि होइन?
त्यो त दाइ त्यो तपाईँको कुरा एकदमै सही हो होइन, तर के छ भने यहाँ चाहिँ एजुकेसन सिस्टमलाई त्यो छिटो गर्दा नि हामीलाई मेन भनेको जब चाहिएको होइन, जुन कि स्किल पनि साथमा पढाइको साथमा स्किल पनि गराउनु पर्थ्यो कलेजहरूलाई, त्यसले हामीलाई बेटर रिजल्ट मिल्थ्यो त्योभन्दा चाहिँ।
एक्ज्याक्टली। एज अ स्टुडेन्ट हेर्ने हो भने हामीलाई पढाइसँगै पैसा पनि चाहिन्छ आफ्नो डे टु डे लाइफ स्टाइलहरूको मेन्टेन गर्न र आफ्नो पनि अलिक सेल्फ डिपेन्डेन्ट होम भन्ने टाइपको जुन एउटा पर्सेप्सन छ, त्यो विदेश गएर मात्रै के अरे पुरा हुन्छ भन्ने जुन एउटा कन्सेप्ट जुन आइरहेको छ सबै स्टुडेन्टहरूको अहिले प्लस टूहरू पढ्दाखेरि, ब्याचलरहरू पढ्दै गर्दाखेरिको स्टुडेन्टहरूलाई सोद्धाखेरि तिमीहरूको लास्ट के अप्सन छ भनेपछि डाइरेक्टली भन्छ no, only I want to just leave this country। त्यस्तो टाइपको के मलाई जहाँसम्म लागेको छ यो एउटा ट्रेन्ड, यो एउटा ट्रेन्ड नै हो मलाई जहाँसम्म लाग्दैछ है। अब यो कतिसम्मको फ्रुटफुल हुन्छ, कतिसम्मको अर्को लाइफलाई इम्प्याक्ट गरेको छ त्यो मलाई थाहा छैन होइन। त्यहाँ पनि त अभियसली जाँदाखेरि I'm not demotivating, first of all I just want to say ल, डिमोटिभेट गरिरहेको छैन, तिमी just you are just about to go abroad and तिमीलाई मैले खासमा भन्न के खोजेको भने तिमी अहिलेको टाइम, अहिलेको वर्ल्ड भनेको डिजिटलाइज वर्ल्ड हो नि। म तिमी माध्यमबाट म अरू जुन अहिले नयाँ जेनेरेसनको स्टुडेन्टहरू छन् तिनीहरूलाई अलिक म्यासेज दिन खोज्दैछु होइन। जुन अहिले डिजिटलाइज वर्ल्ड छ, अहिले हेर्नु भने हामीसँग एउटा घरमा वाइफाई र एउटा ल्यापटप छ भने हामी lots of money we can earn, यहीँ बसेर पनि हामी गर्न सक्छौँ। इभन हाम्रै कलेजमा हेर्ने हो भने अहिले पनि फ्रिलान्सिङहरू गरिरहेको छन् केटाहरू होइन, केटीहरू पनि सबैजना गरिरहेको छन्। तिनीहरूको हेर्दाखेरि मलाई लाग्दैछ कि इन फ्युचर त्यति मात्र नभएर जस्तै इन्फो डेभलपमेन्ट जस्तो कम्पनीहरू, फ्रग बिग भनेर एउटा कम्पनीहरू छ, त्यो के गर्छ भने फरेन कन्ट्रीकै के अरे काम जुन गर्नुपर्ने कामहरू हुन्छ नि त IT सेक्टरहरूको, प्रायः जसो डिजिटलाइज वर्ल्डहरूको, त्यो सबहरू यहाँ नेपालबाटै पनि गर्न सकिरहेको छ नि त। हामी पनि यसो के भन्छ यो युट्युबहरू ट्राईहरू गर्दाखेरि, क्रिएटिभ फिल्डहरूमा जाँदाखेरि त्योहरूबाट गर्दा पनि त एज अ स्टुडेन्ट हामीलाई त्यति पैसा पनि त खाँचो पर्दैन नि त। मलाई जहाँसम्म लाग्दैछ हामीले अहिले भनेको नेपालमा 50,000 कमाउन सक्यौँ भयो भने इनफ भइहाल्छ एज अ स्टुडेन्ट। हामीसँग केही रेस्पोन्सिबिलिटी छैन, फ्यामिली छैन भने किन हामी अहिले यो यङ एजमा, लर्निङ फेजमा हामी किन त्यति पैसाको लागि मात्र उतो गर्ने त? मेरो त्यो कन्सर्न रहेको छ है। What do you want to say about this topic?
तपाईँले जुन यो ट्रेनको कुरा भन्नुभयो नि, ट्रेनको जुन कि अहिले विदेश जाने ट्रेन एकदमै छ, मैले त्यसमा केही कुरा एड गर्न चाहेँ। यहाँको मेन भनेको यहाँको स्टुडेन्टलाई चाहिँ अहिले जुन कि पार्ट टाइम जब भनेको एभाइलेबल गराउनु पर्थ्यो हरेक प्लस टूसम्मकोलाई पनि, तर यहाँ केही छैन, त्यस्तो वातावरण नै छैन पार्ट टाइम जबको। त्यही भएर यहाँ चाहिँ जस्तो अब अलि जो गरिब मिडियम फ्यामिलीबाट जुन बिलङ गर्छ जुन मान्छेहरूलाई, उसलाई चाहिँ एकदमै गाह्रो हुन्छ। अब +2 पास गरेर त्यो मान्छे न यताको हुन्छ न उताको हुन्छ कि ब्याचलर जोइन गर्ने, ब्याचलर जोइन गर्ने त फेरि फ्यामिलीको रेस्पोन्सिबिलिटी आउँछ, त्यो त गाह्रो भयो। अनि त्यो मान्छेहरू के गर्छ भने एकदमै विदेश दुबई, कतार यताउता जाने गर्छन्, जुन कि त्यो पैसाको प्रब्लमले गर्दा पनि हो। जुन कि अलिक मिडियम जुन फ्यामिली जहाँबाट बिलङ गर्छ त्यो फ्यामिली चाहिँ उसले चाहिँ अलि लोन सोन लिएर त्यो चाहिँ अलिक बेटर अप्सन चुज गर्छ कि विदेश जाने, जुन कि जापान, अस्ट्रेलिया, युएसए, युके यताउता जाने गर्छ। जुन कि मलाई एउटा राम्रो पनि लाग्यो, जुन कि हाम्रो देशमा अब अपर्च्युनिटीहरू छैन भने त्यहाँ विदेश जाँदा नै राम्रो छ। त्यहाँ आफ्नो एउटा लाइफलाई नयाँ च्याप्टर होइन जर्नी गर्छ भने त्यो त राम्रो कुरा हो। त्यहाँबाट सिकेर आउँदा स्किलहरू होइन, त्यहाँबाट क्यापिटल पनि हुन्छ हाम्रो, अनि नेपालमा पनि केही गर्दा त भइहालिन्छ नि त।
एक्ज्याक्टली, मैले पनि भन्न खोजेको त्यही हो। अरू कुरा गर्दाखेरि अहिले हामी फ्युचरको बारेमा टपिक धेरै कुरा गरिसक्यौँ। ल, let's change our topic and let's move to something others like money. Obviously के हाम्रो स्टडी गर्नुको मेन रिजन भनेको मनी तै पैसा मात्र हो र के लाग्छ तिमीलाई? What do you think about this? कि हामीले पढ्नुको मतलब पैसा कमाउनु मात्र हो कि अरू पनि फ्याक्टरहरूले हामीलाई जस एट्र्याक्ट गरेको हुन्छ as a student, as a study गर्नुको लागि? What do you think about it?
मेरो यसमा धारणा के छ भने जुन हामी स्टडी गर्नुको साथै हाम्रो यहाँ इन्कम भइदिएको भए एकदमै राम्रो हुन्थ्यो, जुन कि हामी एउटा फ्रिडम पनि पाउँथ्यौँ होइन। अब हामीलाई कुनै थोक गर्नु पर्यो भने हामीलाई यहाँ फ्यामिलीबाट पैसा माग्नु पर्ने हुन्छ, जुन कि एकदमै गाह्रो कुरा हो। अनि त्यो कारणले
यो एजमा माग्नु पनि अलिक राम्रो सुइटेबल लाग्दैन।
यो एजमा माग्नु पर्ने अलिक राम्रो होइन। जुन कि पढाइको साथसाथ जुन तपाईँले पैसाको कुरा गर्नुभयो नि, त्यो चाहिँ हाम्रो पैसा भएन भने हाम्रो जीवन नै चल्दैन दाइ, सुरुको कुरा चाहिँ त्यो हो। अनि त्यही भएर हामी यी एजुकेसन किन गर्छौँ भने हाम्रो माइन्डसेट होइन एकदम राम्रो होस्, एउटा केही फ्युचरमा गएर केही नयाँ नौलो गरौँ भनेर होइन, नयाँ कुनै इनोभेसनहरू टाइपको आफ्नै तरिकाले, त्यो चाहिँ हो। पैसा कमाउने मात्रै होइन, पैसा त हरेक मान्छेले कमाइरहेछ कुनै न कुनै तरिकाले, तर एउटा नयाँ कुनै थोक हुन्छ नि, त्यो गर्दा चाहिँ बेटर हुन्छ होला।
ओके, ग्रेट ग्रेट, एकदमै राम्रो विचार रहेको छ। I just as a तिम्रो अहिले एज कति भएको छ?
मेरो अहिले चाहिँ 20।
20 भएको छ, एकदमै यङ एज यार। हाम्रो त अब बुढो बुढो हुने उमेर भइसकेको छ हाम्रो। एनिवे, यस्तो यङ एजमा पनि तिमीहरूले एकदमै हसल गरिरहेको देख्दाखेरि हामी पनि एकदमै मोटिभेट भएको छौँ। त्यस्तो होइन, नट कि हामीले तिमी जे गर्दैछौ मलाई नै त्यही गर्नुपर्छ भन्ने होइन, अरू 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 एङ्गलहरूले पनि एकदमै मोटिभेट भएको छु। अनेस्टली भन्नुपर्दा है, तिमीहरूलाई देखेर होइन, यस्तो यङ एजहरूमा यस्तो फाइट गर्दैछु। हाम्रो तिमीहरूको एजमा त I think हामीलाई यस्तो आइडियाहरू पनि थिएन, जे पाए त्यही ऱ्यान्डमली जे मन लाग्यो त्यही गरौँ त्यस्तो टाइपको होइन। ठिक छ, आफै भन्छ नि लाइफले, लाइफ टिचेस we के अरे, life teaches us a lot, त्यही कुरा हो। अनि
Thanks for watching my video. Part 1मा यति नै। यदि पार्ट 2 चाहनुहुन्छ भने यो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला अनि बेल आइकनलाई प्रेस गरिहाल्नुहोला, किनभने म भिडियो हाल्छु भने तपाईँहरूमा नोटिफिकेसन पुग्छ। अनि यदि तपाईँको कुनै साथीको जापानिज ल्याङ्ग्वेज पढिरहेछ भने उसलाई पनि सेयर गरिदिनु होला। हस् त, धन्यवाद।